16,787 किलोमिटरबाट सुरु छ गाइज। यस्तो सार्प टर्निङ छ, बाइकहरू चाहिँ हिँडिरहेको छ। छोटो बाटो हो गाइज, सो धेरै बाइकहरू उताबाट घुमेर जानुहुन्छ है, उताबाट घुम्न सजिलो हुन्छ। Breaker guys, breaker, Nepali breaker है गाइज, नेपाली ब्रेकर। यहाँबाट चाहिँ अफरोड जस्तो छ। धुलो गाइज, धुलो, नेपाली पाउँछ। स्लोली स्लोली स्पिड हेर्ने भने त आफैलाई धुलो छ्यापेर खतम हुन्छ। धुलो गाइज, धुलो, धुलोले खतम छ है गाइज, खतम छ। आज चाहिँ भक्तपुरले दिन रहेछ, सो बुढापाकाहरू चाहिँ पुरै बेन्च गरेर फर्किराख्नु भएको छ। सो यहाँबाट चाहिँ राइट जाने हामी। फेरि आउँछौँ गाइज, फेरि आउँछौँ गाइज।
पुरै बगाएर ल्याए जस्तो छ माथिबाट। पाण्डे फ्रेस हाउसमा चाहिँ आउने भन्नुहुन्छ है गाइज, पाण्डे फ्रेस हाउसलाई। यस्तै यस्तै हो, घुम्दै घुम्दै गाइज हामी तल झर्छौँ, तलसम्म झर्छौँ। बाटो यस्तै नै छ गाइज, बाटो राम्रै भन्नुपर्छ समग्रमा होइन, नराम्रो भन्न पनि मिल्दैन है। यस्तै गर्ने पाहाडतिरको बाटो यस्तै नै हो गाइज। त्यहीमाथि यति चौडा छ गाइज होइन, यत्तिकै बाक्लो भए त भइहाल्छ गाइज। जति तल झर्नु लाग्यो त्यति हावा चलिरहेको छ। यहाँबाट अर्को बाटो पनि छ। ब्रेकर हेर्नुहोस् है गाइज, ब्रेकर तल त खतरा भ्यू देखिन्छ क्या दाइ, पुरै खेतै खेत होइन मेरो विचारमा।
If I am not wrong guys. यहाँ लेखिदिएको छ गाइज, छत्रदेव गाउँपालिकामा भ्रमण गर्नु भएकोमा धन्यवाद भनेको छ। Welcome है, welcome. सन्धिखर्क नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेको। सन्धिखर्क नगरपालिका है गाइज। यहाँ चाहिँ यस्तो यहाँबाट हाल्नु नि त गाइज, पानीबाट हाल्नु नि त, पुरै बाइक धोइन्छ कि पखालिन्छ। टायर जति सब पखालिन्छ नि त गाइज। हो, साह्रै गहिरो छ जस्तो लाग्छ, थुप्रै रहेछ। हो, अझै माथि जान्छ है गाइज हामी। अब चाहिँ ओह्रालो झरेर अब फेरि उकालो सुरु भयो गाइज। यहाँबाट पनि हामी राइट टर्न लिन्छ। सो यहाँबाट पनि हामी राइट टर्नमा जान्छौँ। पानी परेको बेला त लास्ट चिल्लो हुन्छ गाइज, लास्ट चिल्लो। ओ म के गरेछु, के गरेको? जोस्टिक हान्छ नि त यसरी, खै कसरी हान्छ, म यहाँ खिचिदिन्छु ल। अरूले हान्दैन, अरूले हान्दैन। ल बह है बह, म आउँछु ल, म आउँछु के। यसरी हान्नुहुन्न नि, ढाड भाँचियो भने के हुन्छ? कहाँ पुग्यो? ढाड भाँचियो भने के हुन्छ? हाई गर्दै क्यामेरामा, हाई गर्दै खिचिरहेको छु ल, हाई गर्दै। नाम के हो भन्दै त? प्रकाश हो। प्रकाश के हो? मुखिया। कहाँ हो तिम्रो घर? ए पर हो। कहाँ हानेको त? उहाँ तलैसम्म पुग्छौ तिमी? जेमस्टिक हानेर तलैसम्म पुग्छौ क्या? डर लाग्दैन तिमीलाई? तिमीलाई डर लाग्दैन? डर लाग्दैन? अनि यहाँ ढाड भाँचियो भने के हुन्छ? खै तिम्रो नाम के भन्दौ त? यहाँ क्यामेरामा हेरेर भन्देऊ ल। मुखिया हो दीपक। खत्रै हानेर केटोले यार, म आउँदै थिएँ उताबाट होइन, खत्रै हान्थ्यो। हान्छ फेरि? हान्ने भए म खिचिदिन्छु यहाँ क्यामेरामा, खिचिरहेको छ अहिले। युट्युबमा हालिदिन्छु नि त अनि। खत्रै हानेर केटोले यार। ढाड दुख्यो क्या यो केटाको? दुख्दैन? दुख्दैन? तलै पुग्यो भने के हुन्छ अनि? अड्किन्छ? अड्किन्छ तल पुग्यो भने? ए डर पनि छैन यार। त टाढीबाट आएको, सुन्दर पोखरा भन्ने थाहा छ? त्यहाँबाट आएको। कहाँ हो भन्दा त? अगातसभन्दा परै हो। पर पनि हुन सक्यो नि त होइन? पर पनि हुन सक्यो होइन? खोइ हान्देऊ त, म गएपछि हान्ने हो? लाज लाग्यो क्या, म गएँ त त्यसो भए ल। म हान्छौ भने म खिचिदिन्छु, ए खिचिरहेको छु यहाँबाट। हान्दैन? ल त नि गएँ म। स्लो स्लो स्लो। म उताबाट आइरहेको होइन, त्यो भाइले चाहिँ पुरै त्यहाँबाट यस्तो ओह्रालोमा पुरै जिमनास्टिक भन्दै हान्दै रहेको थियो कि।
रमा हानेको भनेको खोलामा हानेको है गाइज, पौडी खेल्ने ठाउँमा हानिरहेको अरे। के दिपक क्या के समथिङ के भएको जान्छ है। फेरि हान भनेको त हान्दिनँ तपाईँको त्यो हान्छु भनिदिरहेको कि, फेरि डर पनि लाग्दो रहेछ कि अब कस्तो भिरालोमा हानिदिरहेको, भुसुक्कै पऱ्यो भने त मान्छे त माथिल्लो बाटोदेखि त अनि तल जान्छ नि त। जिगर है जिगर, जिगर चाहियो गाइज, जिगर है जिगर। त्यो भाइ त खतरै रहेछ, म त खसेको क्या भनेको त्यो भाइले। अहिले जेमस्टिक हानेको अरे गाइज, जेमस्टिक त्यस्तो हान्नुहुन्छ र गाइज, जेमस्टिकले हान्नुहुन्न नि त होइन गाइज, भनिदिनु पऱ्यो कमेन्ट बक्समा। थाहा छँदैछ किन कमेन्ट गर्ने भन्नुपर्ने होला, त्यो पनि ठिकै हो। यहाँबाट नि हामी दाहिनेतिर जान्छ, बाटै बाटो छ है, झुक्किने जस्तो बाटो। क्या हानिदिरहेको, डर लाग्यो कि मलाई त। यहाँ हान्दै यार बाटो हेर्नु नि गाइस, कस्तो चिप्लो छ, चिप्लोमा त पुरै खुट्टा टेकेर ल्याउनुपर्छ गाइस। अहिले त टायर बाङ्गे बाङ्गे भइरहेको छ, चिप्लिरहेको छ। सानो डाँडा है गाइस, सानो डाँडा, यो भनेको सानो डाँडा। हामी चाहिँ यहाँबाट राइट साइड जान्छौँ है गाइस। अब पिच बाटो सुरु भयो गाइस, पुरै यहाँ पनि खतरा टर्निङहरू छ। र प्रत्येक मोडमा चाहिँ हर्न हानिदिनुपर्छ गाइस, किन भन्दाखेरि उताबाट गाडी आइरहेको छ भने होइन, स्पिडमा गाडी आइरहेको छ भने त ऊ पनि अलिकति सचेत हुन्छ नि त। पिच रोड पनि ओभर खानुपर्छ क्या, पुरै त्यो अनब्यालेन्स भइदिन्छ फेरि, यसरी आउँछ कि त्यो गाडी। त्यो चाहिँ एयरपोर्ट है गाइस, त्यो चाहिँ पुरै एयरपोर्ट हो फेरि। यो फेरि बाटो कस्तो छ भने गाडी हिँडिराख्ने, त्यो सचेत भएर चलाउनु पर्ने जस्तो छ क्या बाटो फेरि। बाटो फेरि ला साङ्गो छ होइन। भनेको होइन गाइस, त्यस्तै हुन्छ कि उतापट्टि कुकुर बस्दैछ, कुकुर हान्न नि भएन होइन। अनि जिपको दाइले चाहिँ यता म मेरो साइडतिर च्यापेर ल्याइराख्नु भएको थियो होइन। त्यस्तै स्पिडमा गाडी आयो भने त रोक्न पनि कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ नि त, झ्याम्म जिपमाथि जान्छ क्या। हो ड्राइभ चाहिँ ड्राइभ। अनि यहाँ पनि त्यस्तै छ क्या, रोड उबर खाबर छ क्या पुरै। कुनै ठाउँमा हामीले सिङ्गल ह्यान्ड मात्रै युज गऱ्यो भने सिङ्गल ह्यान्डले मात्रै झार्न सक्दैनौँ नि त हो। त्यस्तै छ बाटो। बाँस लोड हुँदो रहेछ गाइस ट्रकमा, कति धेरै बाँस छ, लास्टै धेरै बाँस छ यार, लास्टै धेरै छ यार गाइस। सार्प टर्निङ हो भने चाहिँ जिप आउने टाइम पनि भइसक्यो नि त। बाटो यत्रो साँघुरो छ होइन, गाडीहरू हिँडिरहेको छ होइन, साइड दिने ठाउँ पनि पाउँदैन कि। दुइटा हान्नु ट्याप ट्याप गर्नु पऱ्यो, दामी सुनिन्छ नि त होइन। अगाडि फेरि बस के भएर फेरि बस किन रोकिरहेको छ थाहा भएन। ट्राफिक दाइ है, ट्राफिक दाइले चेकिङ गर्नुभएको थियो। ट्राफिक दाइले रोकिदियो भए त कन्टेन्ट हुन्थ्यो अरे के गाइस, यो त आइसकेपछि जाऊ अरे के नबोलिदिइरहेको अरे। प्यासेन्जर धेरै आएर रहेछ भनेर चेक गरे होला गाइस। त्यो हुन त कोभिडको अवस्था छ, सो गाडीमा नहिँडी पनि भएन होइन, जनतालाई त गाह्रो छ नि त, जनताले बुझ्नु पऱ्यो कि। त्यो अब ट्राफिक दाइहरूलाई पनि खासै केही भन्न त मिल्दैन नि त, किन भन्दाखेरि उहाँहरूलाई पनि फेरि अब त्यस्तै निर्देशन भएको हुन्छ हो। पालना पनि गरिदिनु पऱ्यो होइन, गाडीमा हाल्नु पनि पऱ्यो मान्छे होइन, नहाली त गाडी चल्दैन होइन, गाडी किनेर मात्रै राखेको त केही अर्थै भएन नि त हो। सैनिक इलाका है गाइस यो भनेको, रिजर्भ सैनिक इलाका। यहाँ चाहिँ पुरै स्लोप छ बाटो चाहिँ है, स्लोप छ अनि सार्प टर्निङ पनि छ। डगी त्यहाँ बसेको रहेछ। अस्ति चाहिँ मलाई यहाँ चिलीहरू स्वाट्ट अगाडि आइदिएर आएको चिलीहरू खतरा तरिका लाग्यो। हो लिमिट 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 स्पिड लिमिट भन्छ नि गाइस, त्यही गर्नु पऱ्यो। सन्डेको दोकान है गाइस, सन्डेको दोकान चिलीको दोकान हो। चाहिँ हामी तल जान्छ, त्यहाँबाट स्ट्रेट जान्छ है गाइस, स्ट्रेट जान्छ, स्ट्रेट जान्छ। बाटो साँघुरो चाहिँ साँघुरो भएको खतरा।
No indicator guys, no indicator. So यसकै अलिकति आउँछ है गाइस, जिपरकै यहाँ छ है गाइस। यहाँ अदालत हेर्ने रहेछ, मालपोत हेर्ने रहेछ, माथिको अफिसर यहाँ छ।